परे जस्तो छ, तर चितवनमा चाहिँ अस्ति नै मस्तै पर्यो।
20 वर्ष त मजाले।
यस्तो साउजी बनेर बसे।
25 वर्ष त बिहा भएको भयो, बिहा भएपछि त कहाँ?
छैन।
छैन।
कति माया बाबु साहबले बिच रोडबाट माइतीलाई बाख्रा नमस्कार हजुरले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट कृपाले एकदम आरामै सकुशलै अनि फ्री टाइम पाइ नै छु। हेर्न सक्नुहुन्छ, म चाहिँ भिडियो इन्ट्रो गर्दैछु, किनभने घरबाट हिँड्दाखेरि एकदम भइसक्यो। ढिला भयो ढिला भयो भनेर कराउने हो, आज नि कराउनु भयो। त्यही भएर घरबाट चाहिँ भिडियो बनाउन म दिन सकिनँ। त्यस कारणले म चाहिँ बाटोबाटै भिडियो स्टार्ट गरिरहेको छु है साथीहरू। ल हेरौँ, मेरो आमा गाउँदेखि आउँदै हुनुहुन्छ। म र मेरो बुढा चाहिँ हामी चाहिँ टक्कै यहाँ अटारी चितवनबाट हिँड्दैछौँ अब। सायद माथि माथितिर यसरी पानी परे जस्तो छ, तर चितवनमा चाहिँ अस्ति नै मस्तै पर्यो, मर्ने गरेर पुरै ताल पर्ने भुल उड्ने गरेर। अहिले चाहिँ खासै चितवनमा चाहिँ पानी परेको छैन, यस्तो छ। यता हेर्नु होला, यस्तो छ। यहाँ र यहाँको के फरक देख्नुभयो त हेर्नु होला। ल। टोप्ने खोला डाली पलायो आफै सुन।
साथीलाई कति वर्षमा भेटेको मैले, कति वर्ष भयो राम?
हामी भेट्न भएको त सायद
भयो होला 20 वर्ष,
ल यस्तो साउजी बनेर बसे
20 वर्ष त मजाले, 20-25,
25 वर्ष त बिहा भएको भयो। बिहा भएपछि त कहाँ छुट्या छुट्टै भयो होला नि।
25-26।
हो 25-26 वर्षै भयो क्या भेट्नु भएको।
अँ त्यही त। ल यस्तो साउजी बनेर आमा टक्क लाएर आफैले बोलाएको उसले मलाई। ए यस्तो हार्डवेयर पसल के हो
भनेपछि मान्छे चिनिने 25 वर्ष ग्याप भएको
तर मैले सर धेरै साथीहरूलाई चिन्छु, उनीहरूले मलाई चिन्दैन कि।
के राम?
चिनिँदैन।
नाम त बिर्सिन्छु होइन, कसै कसैको नाम चाहिँ बिर्सिन्छु।
अर्कै भएको नि,
हो,
तिमी अर्कै भएको त। अनि
अब 20-25 वर्ष भनेपछि त कम
यत्रो वर्ष भयो अनि
ऊ विदेश खाएर, देश विदेश खाएर यहाँ साउजी बनेर ऊ टक्क लाएर मलाई बाटोबाट बोलाएको।
ग्याप।
ल धन्यवाद छ, चिन्यौ। ल त्यही हो।
आउँदा जाँदा भेट हुनुपर्छ।
यो बाटो त हामी हिँडिरहेको छ नि उता गाउँतिर आउने।
हजुर,
हिँडिरहेको छ, गाउँतिर जाने आउने गर्छ नि त। आज चाहिँ ठ्याक्कै यो रोड पनि आजै हो कि छिरे?
अँ, यो रोड त म त भयो उताको रोड छ अरे।
ल
तपाईँको यो रोडको चलपल भएको पनि
थुप्रै भयो नि,
एकदम चलपल भएको चाहिँ 8 वर्ष 9 वर्ष भयो।
हो कि भयो यो रोड त अब।
8-9 वर्षमा त मान्छेले त काया पलट कति उसले कति उसो गरिसक्यो।
खोलेको त 20-15 वर्ष भयो बाटो खोलेको त होइन।
15-10 वर्षै भयो पसल खोले, कति कहाँ कहाँ के अरे जमिन जग्गा खरिदेर यहाँ साउजी बनेर बस्या है।
अँ 10 वर्ष 10 वर्ष चल्दैछ क्या अहिले। त्यस्तै अब खाने बाटो।
हाम्रो मेरो गार्जेन हो कि उहाँ त सानो होइन।
हेलो बा हो नि।
भेट भयो दमौली बजारमा।
अँ त नि दमौलीमा ईश्वरीहरू पोखरा, काठमाडौँ, छोरा र नाति, नाति र गौतमको परिवार पोखरा नि काठमाडौँ छ।
अनि ईश्वरीहरू शशीहरू बाउहरू कता कता? ए हजुर शशी नि?
शशी अमेरिका छ।
ए त्यही त।
छोरा 21 वर्ष भयो, बुढा हुनुहुन्छ।
हजुर एक्लै हो? अङ्कल हुनुहुन्छ?
अँ छैन।
अनि पसल छ कि छैन अहिले?
कतिमा भेट भयो तिमीलाई, कतिमा भेट भयो आएको त नि?
कति माया गर्ने। ल हजुरलाई पनि। ल ल है साथीहरू, म चाहिँ आज चाहिँ दमौली छाप्दीपराई दर्शन गर्नको लागि आएको नि। त्यहाँ बाइक पार्किङ गर्नु गएको त मेरो साथीलाई भेट्यो, अनि आन्टीलाई नि भेट्यो, अनि यहाँ रमाइलो लाग्यो। त्यही हो साथीहरू, अब आमालाई पर्खिँदैछु। आमा चाहिँ यहाँबाट आउँदै हुनुहुन्छ। त्यही हो। यता चाहिँ माथि, यो माथि चाहिँ भोलेटार जाने बाटो, यो चाहिँ काठमाडौँ नानगढ जाने हाइवे बाटोमा छु म। त्यही हो, यस्तो बिजी छ बिजी। हामी यहाँ पढ्ने बेलामा त केही थिएन, केही थिएन। यहाँ एउटा एक लेनको बाटो पनि बडा मुस्किल थियो। अहिले चाहिँ कति लेनको बाटो भनेपछि के भयो, यसलाई त 6 लेन भन्छ कि के, 6 लेनकै बाटो भन्छ होला है सायद। 1 2 3 4 5 6, 6 लेनकै बाटो बनिसकेको छ नि त साथीहरू। ल यस्तो छ, कति राम्रो फरर परेको जामा लगाएको नानीलाई देखियो। बिच रोडबाट भान्जा साहबले यता हेर्नु त, भान्जा साहबले बिच रोडबाट माइतीलाई बाख्रा झुन्डाउँदा
म भाउजू मात्र हो।
बाबासँग ठक्का ठोक परेछ।
कहाँ आउनुपर्छ?
ल के हो बाँदर, आमामा
कतिरी बाँदरहरू
खै बाँदर
उता अगाडि।
मकै खान गयो माथि।
हजुर,
ल हामी चाहिँ छाप्दीबाराही लाग्यो अघि नै। ल के अरे अब
ए म अलिक टाढो छु सर अहिले।
कताबाट फेरि करिश्माको घर?
चाहिँ कसको उतै हो आमा भातगाउँ। अघि नै सोध्नुपर्छ, कान्छी दिदीको घर वरिपरि नै पर्छ। हाम्रो चाहिँ यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। यता हेर्नु है गुरुजी, ल हाई गरिदिनु मेरो भिडियोलाई, ल मेरो भिडियोलाई ऊ पनि गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।
सब्सक्राइब।
हाम्रो बिनीपट्टि मगर भाइलाई भेटियो, ल सब्सक्राइब गरिदिनु है हिराले। हजुर मेरो भिडियो आइरहन्छ। कति हजुर कतिको अपडाउन गर्नुहुन्छ यो छाप्दीबाराही भाइ?
हजुर,
दिनमा कतिको गर्नुहुन्छ अपडाउन?
आज तिनचोटि भयो।
3 चोटि भयो
त्यसै भिड त छैन नि होला भाइ?
होइन, हिजो थियो, हिजो।
हो,
आज चाहिँ 3 चोटि।
के शनिबार आइतबार भिड।
हिजो शनिबार, त्यही भएर
फेरि साउनमा त बन्द होला नि फेरि है। साउन त एक महिना बन्द हुन्छ।
बन्द हुन्छ भनेर आमाको चाहिँ भाकल रहेछ यहाँ।
साउन त एक महिना त बन्द हुन्छ नि त।
त्यही भएर हामी चाहिँ चितवनदेखि आएको, आमा चाहिँ उता माथि भिमादेखि आउनु भयो।
बाँकी त हुन्छ होला, तर आइतबार चाहिँ नि बन्द हुन्छ साउन।
ल त्यो दाउरा बिर्स्यो म त
यति भिड रहेछ आमा, यहाँबाटदेखि कुनासम्म भिड। अनि यस्तो छ यता फोटो सेसन हुँदैछ। हामी चाहिँ भर्खर आउँदैछौँ यता यसरी। को भयो त हौ साथीहरू? यहाँ चाहिँ आमाको मेरो यहाँ छ मुख छ। अनि हामीले आएर आमाको र मेरो भाग हालेर चढाउने यो मन्दिरमा चाहिँ यस्तो भिड छ। छाप्दीबराईको। त्यही त ऊ तल यस्तो छ। कति भिड हो आमा आज।
त्यसै
ल ल ल हेलो ल ओइ बाबु बाबु खै हेलो भनेको नानी, ल यता हेर, हेलो भनिदेऊ, हेलो भनिदेऊ त। ल तल डालो है तल। ल यहाँ चाहिँ छाप्दी खोलाको शिर उता यहाँ चाहिँ क्युमा हुन्छ छाप्दी मन्दिर हामी। ल फोटो सेसन हुँदैछ यता। आमा चाहिँ लट्ठी टेकेर बस्नुभएको यहाँ। आमा थकाइ लगाएको हो, बिहान हतार हतार गरेर आउनु अरे, थकाइ लाएर कसलाई। हजुर कति बजी निक्लिनु भएको थियो र? ए त्यही त हो। ल यता चाहिँ ऊ यता ऊ
हजुर, आज हामी छाप्दीबराईमा त आएको वहाँबाट चितवनबाट साह्रै ढिलो भयो, अब भिड पनि रहेछ।
किन ढिलो भयो त
किन ढिलो भयो भन्दा हामी ढिलै आएको त अनि ढिलै आइपुग्यो, ढिलै निस्केपछि अब ढिलै आइपुग्यो।
भिड चाहिँ?
अब 7:30 बजीमा त वहाँबाट निस्केको, अब 2.5 घन्टा त लाग्यो।
ए यहाँ चाहिँ ओ
यी हाम्रो मतलब पाठा
साथी
साथी।
ल छाप्दीबराई दर्शन गर्दैछौँ है हामी यहाँ। यस्तो भिड रहेछ, भिड रहेछ आमामामा। यहाँ चाहिँ छाप्दीबराई खोलाको शिर है यो। यहाँ टक्क लगाएर भने स्टार्ट भएको छ। छङ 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 कस्तो मजाले चिच्याइरहेको छ आफै। यहाँ चाहिँ माछाहरू छाप्दीबराईमा चाहिँ विशेष गरी यो माछालाई भगवान् मानिन्छ त्यही हो। अनि यसको पुरै इतिहास त खासै मलाई थाहा छैन, त्यही पनि हामी सानो छँदादेखि नै यहाँ यो माछा अनि अर्को हुन्छ कि लामो चाहिँ हाम्रो भाषामा चाहिँ हामीले चाहिँ राजाबाम भन्थ्यौँ के, अहिले चाहिँ के के भन्छ, के भन्छ त्यो खास नेपाली ठेट नेपाली भाषामा के भन्छ त्यो थाहा भएन।
तर भूत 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 जस्तै आयो कि भूत जस्तै।
यहाँ चाहिँ ए।
हाम्रो आमाले यहाँ छाप्दीबाराहीको दर्शन गर्दै हुनुहुन्छ। कति वर्ष हाम्रो आमा कति वर्षमा आउनुभयो अरे? कति वर्षमा आउनुभएको छाप्दीबाराही? 15-16 वर्षमा आउनुभयो अरे के बिचरा। ल यता कुखुराको भाले त्यसो। सब मेरो त ऊ यस्तो भयो।
सबै बिगारी।
कति त। अब चाहिँ हामी यदि यो समय मेरो मोबाइल क्यामेरा चाहिँ यहाँ बुढोलाई
ल तिमीहरू पूजा गर।
उ गर्दैछु, ह्यान्डओभर गर्दैछु है। ल
अन्त पूजा।
एकछिन है, एकछिन के गर्नु त के यसो आउनु त।
त्यहाँ जलाइदिनु हुन्छ।
यता आउनु, यता दर्शन दिनु के यहाँ समाउनु के अलिकति जानु त।
उता गएर पानी।
जय सक्दो रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्, परिवारलाई रक्षा गरून्, जय सक्दो बराइमा परिवारलाई रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्।
दर्शन गरेर निक्लिसक्यौँ। यहाँ चाहिँ सरर यहाँ भित्र दर्शन गरेर अगरबत्ती दियो चाहिँ यहाँ बाहिर जलाउने हो। पूजासुजा गरेर आयौँ। अनि यहाँ चाहिँ बाख्रा बनाउँदै हुनुहुन्छ भाइहरू। यहाँ चाहिँ फर्स्ट, सेकेन्ड, थर्डको पछि चाहिँ मेरो आमाको। अब चाहिँ यहाँ चाहिँ माथि सफा गरेर भोत्ल्याएर तल चाहिँ सफा गर्ने आन्द्रा भुँडी फोड्नको लागि चाहिँ यहाँ आउँदो रहेछ। आनन्द सब क्युमा। कति फास्ट गर्नुभएको, कति फास्ट गर्नुभएको।
गर्मीले पाकिसकेछ। यहाँ चाहिँ खोला बगिरहेछ। माथि चाहिँ धमिलो, यहाँ चाहिँ सङ्लो भएर आउँदो रहेछ। माथि मन्दिरबाट चाहिँ, मन्दिरमा चाहिँ कस्तो धमिलो देखिरहेको थियो, यहाँ चाहिँ सङ्लो छ पानी। कति राम्रो देखेको हौ यो सिनारी चाहिँ। अब चाहिँ हामी पूजासुजा भ्यायौँ। अब यहाँ यी पूजा गरेर यहाँ प्रसाद चाहिँ बा आमाले चाहिँ यहाँ सबै नन्द बहिनीहरूलाई, छोरी ज्वाइँलाई भाग लाउँदै हुनुहुन्छ यी यहाँ।
काटेकै छैन, काट्दैछ,
हजुर के छैन अरे?
काट्दैछ भनेको
ऊ हो त काट्दै त हो। ऊ त्यो उहाँले त सफा गर्नुभयो त भाइले त, हजुर त गर्नु भएन त सफा त, उतै सफा गर्नुभयो हो?
त्यसले उतै साफ गरिरहेको।
कुदाउनु नि त्यसलाई।
कसरी भाइ?
कुदाउनु।
कस्तो जुधाउने? ए खै उयो त साइड गर्नु न, उयो त गर्नु न अगाडि, यहाँ गर्नु त लागेकै रहेनछ। ल कतिवटा बनाउने हो भन्नु आमा छिटो।
त्यसलाई माइजू,
त्यसलाई पनि हो त्यस्तै गर्नु।
त्यसलाई
ल त्यो
त्यही पनि
होइन के कुदेको यहाँ माथि
माछा।
माछा सर यहाँ पनि।
हो नि।
ए कस्तो स्वालल। ल
4
यहाँ ऊ आमाको भाग लाउँदै हुनुहुन्छ, प्रसादको भाग।